सोचेका थियौँ कि हामीले जेठसम्ममा यो अभियान सक्छौँ र त्यसपछि हामी असारमा सेन्ट्रल कमिटीको बैठक बसेर अर्को चरणको कार्यक्रममा जान्छौँ, महाधिवेशनको तयारीको कार्यक्रम। त्यस कारण असारमा बैठक बस्ने हाम्रो एजेन्डा छँदैछ। खालि के भने हाम्रो जो जागरण अभियान हो जनतासँग माओवादी, त्यो अभियानको के अंश बाँकी छ त्यसलाई हामी कुनै उपयुक्तसम्म पुरा गर्छौँ। यो अभियान मार्फत हामीले जनतामा हाम्रो सङ्कल्प र प्रतिबद्धता व्यक्त गरेका छौँ र हाम्रो आत्मालोचना पनि गरेका छौँ। यो अभियान मार्फत जनताको सुझाव लेखेका छौँ, जनताको आलोचना सुनेका छौँ र जनतालाई मार्गदर्शक बनाउने एउटा अभियान अगाडि बढाएका छौँ। तेस्रो, जनतासँगै बसेर सरकार र यथास्थितिवादी शक्तिहरूलाई र प्रतिगामी शक्तिहरूलाई खबरदार र चेतावनी दिएका छौँ। खबरदार, तिमीहरूले यो राष्ट्र र जनताको विरुद्ध यो क्रियाकलापलाई बन्द गरेनौ भने अझ ठुलो चाहिँ जनआन्दोलनको सामना गर्न तयार हुनुपर्छ, यसको परिणाम भोग्न तयार हुनुपर्छ, छिटो सच्याउ भनेर भनिराखेका छौँ। र चौथो, हामीले जनतालाई पनि अपिल गरेका छौँ कि यो देशलाई बनाउने हो भने तपाईँहरूले फेरि नेकपा माओवादी केन्द्रलाई एकपटक बहुमतको सरकार बनाउने गरी समर्थन गर्नुपर्छ र यो पार्टीलाई सशक्त बनाउन पनि तपाईँहरूले सहयोग गर्नुपर्छ र आवश्यकता परे जनसङ्घर्षको नेतृत्व गर्ने ठाउँमा पुर्याउन पनि जनसङ्घर्षमा सामेल हुने गरी सहयोग गर्नुपर्छ। त्यसको निम्ति पनि अपिल गरेका छौँ। अहिले सकारात्मक हाम्रा प्रतिक्रियाहरू व्यक्त भएका छन्। कार्यक्रमहरू सबै ठाउँमा जनताको सहभागिता राम्रो भएका छ, पार्टी प्रवेशको लहर बढेको छ र हाम्रो जनता कार्यकर्तामा नि उत्साह र सक्रियता बढेको छ।